नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। सर्वप्रथम सम्पूर्ण दर्शक श्रोताज्यूलाई विजयादशमी 2081 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै लागौं आजका कथाहरूतर्फ। आजको कथामा दशैंको कथा लिएर आएको छु। पहिलो कथा मेरी आमा र दशैं, कथाकार नविन काफ्ले अभि। मेरो पाठशालाका भित्ताहरू सेतो कमेरो र रातो माटोले चम्किरहेको थियो। मानौ त्यो मेरो पाठशाला नभई पौष माघमा हिउँका निर्मल पछ्यौरा ओढेर चम्किरहेको कैलाश पर्वत हो। पाठशाला पोतेर चम्काएपछि हाम्रो पठन पाठन लगभग दशैंका रंगहरूसँग पोतिन सुरु भइसकेको थियो। हामी विद्यार्थीहरू पनि एकखाले दशैंको रंगहरूसँग प्रगाढ हुँदै दशैंतिर नै लस्किरहेका थियौं। घटस्थापनाको 2 दिन अघिदेखि नै हाम्रो पाठशाला लगभग बन्द जस्तै थियो। नहोस् पो किन, सबै शिक्षकहरू जिल्ला बाहिरका थिए। स्कुल पनि लगभग बिदा जस्तै भएपछि मलाई पनि स्कुल जान मन हुँदैन थियो। यसका पछाडि मलाई दशैंका रंगहरूले रंगाइसकेको थियो। बिहानको यस्तै 8 बजिसकेको थियो होला। मेरी आमा बजार दुध पुर्याएर घर आइसकेकी रहेछन्। हेर, यो केटो त अहिलेसम्म सुतेको सुतै छ त, साह्रै सुतुवा भयो यो त। म बजार दुध पुर्याइकन आइगएँ, चाँडो उठ त क्या, आज घर पोत्नु छ। आमा कराएपछि बल्ल मेरो निन्द्रा खुल्यो। सपनाका रंगहरूबाट बाहिरिएर म एक हातले सिरक फाल्दै जुरुक्क उठे। गाउँमा ऊ जमानामा चर्पीका नामले परिचित हालको टोयलेट प्रयोग गरे। दाँत प्राय म 2-3 दिनको एकचोटि मात्र माझ्ने बानी थियो। बहिनीले दुध तताएकी रहेछ। हिजो साँझ बचेको मकैको रोटी दुधमा मोलेर अलिकति आगोमा तताए, जुन मेरो लागि साह्रै मनपर्ने खाना थियो। तर यो खाना खानुभन्दा बढी त्यो तताएको भाँडो माझ्न साह्रै कष्टकर हुन्थ्यो, किनकि आगोले यसलाई राम्रैसँग रंगाउँथ्यो। वर्षमा पानीका थोपाहरूले अन्तर्स्पर्श गर्ने गरी छिचोलिएका टाकुराहरू र ती टाकुराहरूलाई औधी छिचोलिनबाट बचाएका ती विविध रुखहरूमा बिहानको शीतलता घामको स्पन्दले तताइरहँदा मेरी आमा अब दशैं सुरु भयो भन्दै बेला बेलामा सुस्केरा मार्ने गर्थिन्। आमाले यसो भनिरहँदा मेरी बहिनी पनि आमै दशैं आयो दशैं आयो, अब त मासु खाने है भन्दै आमालाई छस्काउँथे। असोजको महिना यसै त राम्रो लाग्ने गर्थ्यो मलाई। झन पहारीला घाम, खेतमा लटरम्म झुलेका ती धानका बाला, बारीका पाकामा शीतका थोपाहरूको मार खेपी खेपी पनि आफ्नै सौन्दर्य देखाउन बिल्कुलै बाँकी नराखी झुलेका ती कोदाका बालाहरूलाई हेर्दा मेरा मनका कुनाहरूमा जीवनका सुन्दर अनुभूतिहरू चलमलाइरहन्थे। अर्कातिर परदेशी मेरा बा घर आउने परिकल्पना भइरहन्थ्यो। घटस्थापनाको दिन गाउँमा पिङ हाल्नका लागि बाबियो काट्न भनी अघिल्लै दिन मैया दिदीले सबैका घर घर उर्दी जारी गर्दै आएकी थिइन्। बिहान 9 बजेतिर हामी मैया दिदीको घरमा गाउँका सबैजना भेला भयौं। मैया दिदी यस्ता काममा साह्रै फुर्तिली थिइन्। उनको घर पञ्चायतकालमा 2 पाला प्रधान खाइसकेका बाबैको घर हो। त्यसैले उनको घरलाई सबैले प्रधानको घर भनी मान्ने गरेका थिए। बाबियो काट्ने त्यो जमातमा सबैका बा आमा दिदी सामेल भइरहँदा मेरा घरबाट भने म सामेल थिएँ, किनकि मेरी आमालाई घरकै कामले फुर्सद थिएन। तैपनि त नजा, म वन गएको बेला 2 मुठा काटेर ल्याइदिउँला भन्दै थिइन्। सबैले भइगएकाले त नजा भनिरहँदा म भने के कम भनेर लागि परेको थिएँ र सफल पनि भएँ। तल्लो वनमा बाबियो काटिरहँदा मन पिङका सर्काहरूसँग रमाइरहेको थियो। घटस्थापनाको भोलिपल्ट गाउँमा पिङ बाँट्नको लागि भनी साँझ पख सबैलाई निम्तो गरियो र सबैका घरमा पिङ बाँट्नका लागि खीर बनाउन पनि दुध उठाइयो। साँझ पख पिङ बाँट्नका लागि सबैका घरबाट बाहरू उपस्थित भइरहँदा मेरा बा लाहुरेका रूपमा परदेशिएका थिए। बा घर नआएको त्यस्तै 10-11 वर्ष भएको थियो। त्यसैले मेरो घरबाट म उपस्थित थिएँ। सबैले मेरो बाको कुरा काट्न थाले। लाले परदेशिएको पनि 10-11 वर्ष भइगयो, कहाँ गयो होला? घरमा यी लालावाला छोराछोरीहरू छोडेर त्यसलाई त्यसकी बुढीको माया नलागे पनि यी भुराभुरीको त माया लाग्नु पर्ने हो भन्दै साइला काकाले मलाई एकाले त आएर हुन्छ, तेरी आमालाई पठाइदे जा भन्दै धकेले। म कुद्दै कुद्दै घर गएँ। आमै आमै, तिमी तल पिङ बाटे ठाउँ आउरे। आमा आफ्नै सुरमा जातो पिस्दै थिइन्। मैले भनेको सुन्दै नसुनी पिसिरहिन्। म फेरि चिच्याएँ, आमै भन न, किन तिमी नजाने? मैले जिद्दी पारामा सोधेपछि मेरी आमाका रिसहरू जोर बनाउन थालिसकेका थिए। आमैले ठूला ठूला आँखा मतिर तर्दै, तेरा बालाई बोलाएर ल्या, अनि जान्छन् तेरा बा भन्दै गर्दा आमाका आँखा रसाइसकेका थिए। तैपनि आफ्नै स्वरमा जस्तो गर्दै थिइन्। म फेरि जिद्दी र रुन्चे हुँदै भने, आमै तिमी पिङ बाट्न नगए त हामीलाई भोलि खेल्नै दिन्नन्, हिँड न क्या। आमा अहिले त साह्रै कराइन्, हेरकाले त मेरो टाउको नखा, खुरुक्क खाना खाएर पढ्न बस त। होइन कुरो बुझ्ने भइस् त, अब म त आइमै मान्छे, कसरी जाउँ भन् त। फेरि ती तेरा काका भनाउँदाहरू कम्तीका छैनन्, जिउँदै पोली खाउला जस्तो गर्छन्। त्यहाँ म एउटी आइमाईको बदनाम गराउन जाउँ त, सोच त आफै। आमा रुँदै भन्न थालिन्, तेरा बा आज घर भइदिए मैले यत्तिका आरोप र दुःख झेल्नु पर्दैन थियो होला। यो समाजले मलाई पोइलाई यसैले लखेटेकी हो, बिचरा लाले त कहाँ त्यस्तो गर्थ्यो र भन्ने आरोप लगाएको छ। हुन त घरको श्रीमानको मर्यादा गर्न नसक्ने आइमाई भन्दै बारम्बार हेपिरहन्छन्, बाहिरका किन नभनुन्। आमाको यति कुरा मेरो मनमा गएर भक्कानिन थाल्यो। 21औं शताब्दीको बाटो हिँडिरहेको मेरो देश, जहाँ राज्यका सर्वश्रेष्ठ पदहरूमा महिलाको बहाली छ, खोइ त समानता, खोइ त मेरी आमालाई स्वतन्त्रता? कि मेरी आमाहरू पुरुष भनाउँदाहरूको अगाडि गएर ढुक्कसँग बस्न पाउने हुन्? कि मेरी आमाहरूको बोलीहरू नसुनिने हो? के मेरा बा जस्ता धेरै बाहरू मुख लानिँदा मेरी आमाहरू जस्ता आमा यस्तै पीडाको तपन भइरहने हुन् त? कहाँ छ यो समानता? कहाँ गयो यो स्वतन्त्रता? मनभरि यस्तै विविध प्रश्नहरूको बाढी उर्लेर आयो र एकपटक मेरा बादेखि साह्रै रिस उठेर आयो। कहाँ गए होलान् ती बड्डा यत्तिका वर्षहरूसम्म? अब मलाई पिङ बाट्ने ठाउँ जानै मन लागेन, किनकि मेरा बा परदेशीका छन्, जसको कारणले मेरी आमा यो समाजबाट हेपिएकी छिन्। दशैंमा आफ्ना घर फर्कने परदेशी लाउरीहरू काँधमा टेप राखेर ठुलै स्वरमा घन्काउँदै आउँथे। सबैका घरमा परदेशबाट ल्याएका नयाँ कपडा, खानेकुराहरू हुन्थे। मेरा घरमा भने उही आँटो र मकैको रोटी अनि उही पुराना झुत्रा कपडा, चुटेर प्लास्टिकको डोरीले बाटेर जोडेको चप्पल। हाम्रा लागि परदेशको सामान र कपडा कल्पना मात्र थियो। दशैंको 3 दिन अघि तल्लार बाजेका खसी काटेका थिए। आमा वन घाँस लिन गएकी थिइन्। बाजेले एकाले तेरा घर मासु खाने कि नाइ भन्दै चिच्याए। घरमा बहिनी र म मात्रै थियौं। अलमल पर्यो। बहिनीले दाई खाने भन् के भन् कर गरी। बहिनीको कुरालाई काट्न नसकेर मैले नि आधा किलो खाने हो बाजे भनिदिएँ। घरमा मासु पनि आयो। आमा घाँसबाट आएर आराम गर्नै पाएकी थिएनन्। बहिनी कुद्दै गएर, आमै आज हामीले खसीको मासु ल्याएका छौं तल्लारबाट। बस यति सुनेपछि आमैका रिसले कानका रौँ ठाडा भइसकेका थिए। अब तिरौँला के गरी तिर्ने रहेछौ तिमीहरूका दुई भाइले? होइन, कस्ता केटाकेटी रहेछन् मेरो त, नसोची नबुझी त्यसै आँट्ने। अब मैले कहाँबाट तिर्ने हो पैसा भगवान? आमालाई तनाव भएछ क्यारे, खानै नखाइकन कोदो काट्न गइन्। यति बेला सोचे त्यो मासु फिर्ता गरिदिन्छु, तर फेरि सोचे यो कुनै गणितको हिसाब पनि त होइन, जति बेला मन लाग्यो त्यति बेला फिर्ता र सापटी लिन दिन मिल्ने। साँझ आमाले पाखे धानको चामल पैँचो मागेर ल्याइन् जेठी आमासँग। बहिनी आमाको काखमा बस्दै भनी, आमै पर्सि दशैं हो त, अनि मलाई कपडा खोइ त? आमा चुपचाप थिइन्। फेरि कराई बहिनी, सुनिनन् आमै। खोइ आमा के सोच्दै थिइन्? पहिले नै आँखाभरि आँसु बनाएकी थिइन्। बहिनीको कुराले त झनै भक्कानिँदै भनिन्, हेर म कसरी तिमीहरूलाई कपडा हालिदिउँ, तिमीहरूलाई पढाउँ कसरी, घर चलाउँ कसरी, म के गरौँ? न त माइतीले हेर्छन् न त घरकाहरूले हेर्छन्, मैले कस्तो जीवन पाएछु। पारी पाखामा तेरा बाले मलाई भगाउन कम्तीका बहाना बनाएका थिएनन्। उति बेला त राम्रै थिए, घर पनि राम्रै थियो, अहिले त खोइ कसैले पनि हेर्दैनन्। यतिका वर्ष भइसक्यो मुगलान गएको पनि केही अत्तो पत्तो छैन, कहाँ गए होलान्? मलाई यस्तो भुमरीमा पारेर आमा रुन थालिन्। आमाका आँसु आमैका काखमा बसेकी बहिनीले आँखाभरि आँसु पार्दै पुस्दै भनी, आमा नरौ, हामीलाई कपडा चाहिँदैन, हामी तिमीले जे दिन्छौ त्यही खान्छौ, लाउँछौ, पढ्छौ, भोलि जागिर खाएर तिमीलाई रानी बनाएर राख्छौ क्या, किन रुन्छौ? यो कालेले तिमीलाई नहेरे पनि तिमीलाई म कहिल्यै छोडेर जाँदैन। 11 वर्षे बहिनीको यस्तो कुरा सुनेर रुन्चे मुख पार्दै मेरी आमा फिसिक्क हाँसिन्। म वर्ष 14को भए तापनि ममा मेरी आमालाई मेरी बहिनीले जति सम्झाउने आँट थिएन। सायद त्यही भएर होला नारी संसारकै सर्वश्रेष्ठ सहनशील र मनकारी भनेको। उबेला मेरा बाले आमालाई बाख्रा गोठालाबाट भगाएर लगेका थिए रे। त्यति बेला रिसाएका मेरा मामाहरू हाम्रो खासै चासो राख्दैनथे, तैपनि कहिलेकाहीँ बोलाउँथे। आमालाई त्यसमा लगाएस् भनेर दिएको चोलीको कपडाको आमैले बहिनीलाई कुर्ता सिलाइदिइन्। बहिनी त्यतिमा खुसी भई। म भने यो दशैंमा उही स्कुलमा लगाउने पछाडिपट्टि टालो हालेको पाइन्ट र त्यही स्कुलको ड्रेस सर्ट नै लगाउने भए। मेरी आमा भने त्यही पोहोर साल मामाले दिएको मखमलको बाउला च्यातिएको चोलीमै रमाएकी थिइन्। दशैंको दिन आमाले हामीलाई जमरा र टीका लगाइदिन्। मामा घर पल्लो गाउँ थियो। भैँसी र गोरुलाई घाँस पात कुँडो पानी गरिसकेपछि हामी मामा घर लाग्यौं। बाटोमा सबैले हामीलाई हेर्थे, तैपनि खासै वास्ता लागेन। तर मामा घर पुग्नै लाग्दा आमाकी परिचित साथीले भनिन्, बिचरा यिनीहरूको हालत के गर्नु, बाउ राम्रा नभएपछि। मलाई यही शब्दले साह्रै पोल्यो कि मेरा बा साँच्चै नराम्रा हुन् त? कि उनलाई यो गरिबीको चपेटाले यस्तो बनायो? कि उनले जानी जानी यस्तो गरेका हुन्? मन पुरै अशान्त भयो। तैपनि मामा घरमा टीका ग्रहण गरेपछि भाइ बहिनीसँग त्यतै खेल्न थाल्यौं। मामाका छोराछोरीहरूसँग सबैले नयाँ लुगा लगाएका थियौं त हामीले मात्रै पुराना। खै बहिनीलाई के लागेछ, मेरो हात तान्दै दाई हिँड घर जाउँ भन्न थालिन्। मेरो मन पनि सबैका नयाँ लुगा लगाएको देख्दा कुँडिएर आएको थियो। घर फर्किँदा हामी हाम्रै गाउँमा अस्ति बाटेर हालेको पिङ खेल्ने ठाउँ गयौं। त्यहाँ पनि सबै नयाँ नयाँ लुगामा थिए। सबैले हामीलाई हेर्दै कानेखोसी गर्न थाले। हामीलाई सबैले हेरेको देखेर मेरी बहिनी मेरो हात तान्न थाली, काले हिन्के घर जाउँ, यहाँ सबैले हामीलाई मात्रै हेर्न लागे, छिटो। मलाई पनि रत्तीभर बस्न मन थिएन। दुई बहिनी दाई घर फर्कियौं। सबैले नयाँ लगाउँदा नयाँ लगाउन नचाहने यो संसारमा को होला र, हामीलाई मन नलाग्नु। तैपनि मेरी आमाले जे दिइन् त्यही लायौं, खायौं, पढ्यौं। हामीलाई दशैं तिहार जस्ता चाडपर्वले कहिल्यै रोकेन। मेरी आमाले दशैं तिहार जस्ता चाडपर्वमा पनि खुसी नै राखिन्। दुःख पाइन् त उनी आफैले। आज म एक कर्मचारी छु। मेरी बहिनी नेपाल सरकारको शाखा अधिकृत छ। घाँस र दाउराको संसारमा रमाउने मेरी आमा काखमा नातिनी लिएर नातिनीले टिभीमा हेर्ने मोटु पत्लु हेर्दै नातिनीसँगै रमाउँदैछिन्। बेला बेलामा आजभोलि पनि भनिरहन्छन् मेरी आमा, दुःख सफलताको शिखरसम्म पुर्याउने बाटो हो, जसले यसमा भएका अप्ठ्याराहरू पन्छ्याउन त्यही सफल हुन्छ। आत्तिनु र मात्तिनु हुँदैन। कथा रहेको थियो मेरी आमा र दशैं। कथाकार नविन काफ्ले, अभि, वीरेन्द्रनगर 9 सुर्खेत। यही कथाका साथ आजको लागि कथा यात्रा सकिएको छ। भोलि पुनः नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।